आज भारत सरकारले प्रस्तावित समाधानको रूपरेखा तयार गर्नको निम्ति श्रीमान पंकज कुमार सिंहज्यूको अध्यक्षतामा एउटा हाई लेभल कमिटीको गठन पनि गरेको छ र यस कमिटीले आउँदो केही महिनाभित्रै यसको रूपरेखा तयार पार्नेछ र एउटा न्यायपूर्ण समाधानले हाम्रो क्षेत्रको जनताको आकांक्षाको पूर्ति गर्नेछ र हाम्रो आइडेन्टिटी क्राइसिसको मुद्दालाई पनि सम्बोधित यसले अवश्य गर्नेछ।
यहाँ त एमपी मात्रै ट्याउ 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 थियो त। एमपी भन्ने कुरा म तपाईँहरूलाई क्लियर भन्न चाहन्छु, उहाँ एउटा माइग्रेटेड बाहिरबाट ल्याएर हामीले उहाँलाई एमपी बनाएको हो। उहाँ हाम्रो प्रतिनिधि होइन, उहाँ सूर्य कम्पनीको प्रतिनिधि हो। उहाँ एउटा एमपी भएर उहाँले रेलवे मिनिस्ट्रीसँग, रोड मिनिस्ट्रीसँग उहाँले कोअर्डिनेट गरेर उहाँ त्यहाँनिर तिनीहरूको त्यो हिसाब किताब लेखाजोखा त्यो टाउटिङ गरेर मिडलम्यानको काम गरेर सूर्य कम्पनीलाई 50,000 60,000 करोडको उहाँले प्रोजेक्ट दिलाउनु मात्रै यहाँनिर आउनु भएको। उहाँलाई किन्नु भएको हो, उहाँले पैसा तिरेर आउनु भएको हो पहाडमा, होइन भने भनोस्। हिजोको होम मिनिस्टरको मिटिङ, हाम्रो Honourable the Home Minister of India, Government of India, जो चाहिँ यता बङ्गालमा आउनुभएको थियो र बङ्गालमा आउनु भएर हाम्रो गोर्खा जातिको भविष्य, गोर्खाको भविष्य निर्णय गर्नको लागि उहाँ दार्जिलिङसम्म पनि जानु सक्नु भएन। अस्ति एकपल्टको मिटिङमा या प्रेसमा हाम्रो अनरेबल एमपी साहबले, राजु बिष्टज्यूले भन्नुभएको थियो, गोर्खाको भविष्य निर्णय गर्नको लागि अनरेबल होम मिनिस्टर दार्जिलिङ गएर नै डिसाइड गर्नुहुन्छ, अरू कतै पनि जानु पर्दैन, दिल्ली गएर हुन्छ भन्नुहुँदै थियो। उहाँ त हिजो दार्जिलिङसम्म पनि जानु सक्नु भएन। र म भन्न चाहन्छु तपाईँहरूलाई, किन जानु सक्नु भएन भन्दाखेरि यहीँ तल सुकुनामा, चुम्टामा, 5 स्टारको चिसो हावामा, 5 स्टारको फेसिलिटिजमा हाम्रो सबै नेता, सबै पार्टीलाई रिप्रेजेन्ट गर्नुहुने, जो चाहिँ भाजपा सरकारको घटक दल भन्ने व्यक्तिहरू, जसले चाहिँ टाउटको काम गर्यो हिजो, उहाँहरूलाई पनि तल बोलाएर तलै मिटिङ गर्नुभयो। किनभनेदेखिको दार्जिलिङमा यदि अनरेबल होम मिनिस्टर साहब जानु भएर मिटिङ गर्नुभएको भए हाम्रो छातीमा रौँ हुने भाइ बहिनीहरूले, हिम्मत हुने 26 इन्चको छाती हुने दाजुभाइहरूले, हाम्रो जेनजी नानीहरूले चाहिँ बाहिर बसेर गोर्खाल्यान्ड, we want Gorkhaland भन्छ भनेर उहाँहरूले पहिला यो मिटिङलाई एकदमै अर्केस्ट्रेट गर्यो, मिलाइयो। मिलाएर पहिल्यै उहाँहरूलाई थाहा थियो के हुन्छ के हुँदैन र यो एउटा आइवास गर्नलाई मात्रै चुम्टाको 5 स्टार मेफेयर रिजोर्टमा बसेर, मेफेयर ट्री रिजोर्टमा बसेर यो गोर्खा जातिमा कहिले पनि घाम नलाग्ने यो निर्णय, खेलाइची निर्णय लिइयो, जसमा चाहिँ हामीहरूले पेपरहरूतिर पढिरहेका छौँ, जुन चाहिँ उत्तर बङ्ग संवाद हो, यो बङ्गालभित्रको सबैभन्दा इम्पोर्टेन्ट चिफ मिनिस्टरले पढ्ने, लेख्ने र बात उहाँहरूको मेसेजहरू आउने इम्पोर्टेन्ट पेपर उत्तर बङ्ग संवादमा भन्नुभएको छ। Honourable Chief Minister of West बेङ्गलले भन्नुभयो, "Bifurcation is not possible at any way, at any cost" भन्नुभयो। बाइफर्केसन, बेङ्गलबाट बाइफर्केट हुनु, बेङ्गालबाट छुट्याउनु is not at all possible, other than that we will fulfil any demand भन्नुभयो। भनेपछि हाम्रो मेन डिमान्ड हो बङ्गालबाट छुट्टै राज्य, संवैधानिक अधिकार, जो चाहिँ बङ्गालदेखिको बाहिर र भारतभित्रको भित्र पर्ने, जुन चाहिँ देशको संविधानभित्र अन्तर्भुक्त हुने कुनै पनि व्यवस्था, चाहे त्यो युटी होस्, चाहे त्यो सेपरेट स्टेट नै किन नहोस्, गोर्खाल्यान्डै किन नहोस्, कुनै पनि व्यवस्था जो चाहिँ संविधानको भित्र बस्छ तर यो बङ्गालभन्दा बाहिर। तर यहाँनिर अनरेबल चिफ मिनिस्टरले, उहाँहरूले पहिला नै भनिसक्नुभयो कि बाइफर्केसनको चाहिँ तिमीहरूले कुरै नगर्नु। At the beginning of the tripartite meeting on the hills issue, the Chief Minister Suvendu Adhikari made a matter clear. यहाँनिर उत्तर बङ्ग संवादको मैले ट्रान्सलेसनमा भनिरहेको छु। मिटिङ हुनुभन्दा पनि पहिला, मिटिङ सुरु हुनुभन्दा पनि पहिला तिमीहरू सुनिराख, जानिराख, यहाँभित्र चाहिँ बाइफर्केसनको चाहिँ कुरै हुँदैन, पार्टिसनको यो बङ्गालबाट छुट्टै राज्यको चाहिँ तिमीहरूले कुरै नगर्नु भनेर भन्नुभयो। अरू त्योभन्दा अरू चाहिँ जे कुरा गर्नु पनि सक्छौ भनेर उहाँले क्लियर गर्नुभयो। In the meeting held in Siliguri on Saturday in the presence of Union Home Minister Amit Shah, it was decided to form a committee under the leadership of Pankaj Kumar Singh भन्नुभयो। के भन्नुभयो भन्दाखेरि होम मिनिस्टर साहबको तत्वावधानमा भएको मिटिङमा उहाँले पंकज कुमार सिंहज्यू जो चाहिँ हाम्रो इन्टरलोक्युटर भनेर यहाँनिर बीचको मिडलम्यान, हाम्रो नेगोसिएसनको पार्ट बङ्गाल र हाम्रो इस्युजहरू लगेर भारत सरकारलाई बुझाउने, उहाँहरूलाई चाहिँ एउटा उनको चेयरम्यानसिपमा चाहिँ एउटा कमिटी बनाइन्छ, त्यसमा एउटा ड्राफ्ट तयारी गरिन्छ। अनि त्यो ड्राफ्ट तयारी भएपछि चाहिँ हाम्रो झोले नेताहरू चाहिँ साइन गर्नु न उथल पुथल हुनु हुँदै थियो अरे त्यहाँभित्र। तपाईँहरू यो कुरा सुनिराख्नुहोस्। हिजो मिटिङ भयो, दार्जिलिङमा हुनुपर्ने मिटिङ चुम्टामा भयो। त्यो चुम्टाको मिटिङमा श्री अमित शाहज्यूले त्यसलाई हेल्ड अप गर्नुभएको र त्यसमा चाहिँ शुभेन्दु अधिकारीज्यूले चाहिँ पहिला नै भन्नुभएको त्यो ट्राइपार्टाइट मिटिङ हुनुभन्दै अगाडि इन्स्ट्रक्सन दिनुभयो, हामी कुनै पनि यस्तो विषयमा बात गर्दैन जसले चाहिँ बङ्गाललाई विभाजन गरिन्छ, बाइफर्केसन गरिन्छ। र त्यसै मिटिङमा अमित शाहज्यूले चाहिँ मिस्टर पंकज कुमार सिंह जो चाहिँ हाम्रो इन्टरलोक्युटर, उहाँलाई चाहिँ हाम्रो चेयरम्यान र ड्राफ्टिङ कमिटी, उहाँले चाहिँ ड्राफ्ट बनाउँछन् र उहाँहरूले ड्राफ्ट बनाएर तयारी भएपछि चाहिँ हामीले उयो गर्नुपर्ने, साइन गर्नुपर्ने। अनि त्यो ड्राफ्ट उहाँ चाहिँ को हाम्रो ड्राफ्ट तयार गर्ने? पंकज कुमार सिंहज्यू चाहिँ न त उहाँ एउटा वकिल हो, न कुनै एउटा सरकारी रिप्रेजेन्टेटिभ, एउटा अहिले खालि इन्टरलोक्युटर भएर आउनु भएको छ। हाम्रो विषयमा वार्तालाप गर्ने, हाम्रो इस्युको मुद्दाहरूको लागि चाहिँ भन्ने, हाम्रो लागि ड्राफ्ट तयार गर्ने चाहिँ उहाँ चाहिँ को हो? म चाहिँ ती घटक दलहरू त्यहाँ प्रेजेन्ट हुनुभएको थियो, बाहिर आएर कतिले भने चुप लागेर बस्नुपर्छ, हुँदैछ कुरा भनेर मान्छेलाई लट्याउनुहुन्छ, कतिजनाले भन्नु हुँदैछ बेटर आउँदैछ बेटर भनेपछि तपाईँहरूले त्यही इस्युलाई लतोपोतो गरेर, त्यही इस्युलाई गरेर चाहिँ तपाईँले अलिकति जीटीएलाई पलिस गरेर चाहिँ निकाल्ने तपाईँहरूको कोसिस छ। यो भारतको जुन चाहिँ गभर्मेन्टको मान्छेहरूसँग मिलेर गभर्मेन्टको एजेन्ट, हाम्रो नेताहरूलाई म भन्न चाहन्छु, छातीमा भुत्ला हुने नहुने सबै तपाईँहरू त्यहाँ घटक दल बडक दल जति पनि तपाईँहरू जानु भएको थियो, तपाईँहरूले चाहिँ हिजो के चाहिँ हाम्रो गोर्खा जातिको भविष्यको के चाहिँ निर्णय गरेर र होम मिनिस्टरको सामने चाहिँ तपाईँको मुखार बिन्दुबाट के भनेर आउनु भएको थियो? त्यहाँनिर त विमल दाजुले रिप्रेजेन्ट गरेको हुनुपर्ने, मोहन दाजुहरू त्यहाँनिर बोलेको हुने, त्यहाँ त एमपी मात्रै ट्याउ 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 थियो त। एमपी भन्ने कुरा म तपाईँहरूलाई क्लियर भन्न चाहन्छु, उहाँ एउटा माइग्रेटेड बाहिरबाट ल्याएर हामीले उहाँलाई एमपी बनाएको हो। उहाँ हाम्रो प्रतिनिधि होइन, उहाँ सूर्य कम्पनीको प्रतिनिधि हो। उहाँ एउटा एमपी भएर उहाँले रेलवे मिनिस्ट्रीसँग, रोड मिनिस्ट्रीसँग उहाँले कोअर्डिनेट गरेर उहाँ त्यहाँनिर तिनीहरूको त्यो हिसाब किताब लेखाजोखा त्यो टाउटिङ गरेर मिडलम्यानको काम गरेर सूर्य कम्पनीलाई 50,000 60,000 करोडको उहाँले प्रोजेक्ट दिलाउनु मात्रै यहाँनिर आउनु भएको। उहाँलाई किन्नु भएको हो, उहाँले पैसा तिरेर आउनु भएको हो पहाडमा। होइन भने भन्नुहोस्, सूर्य कम्पनीको प्रोजेक्ट यो पहाडमा छैन, प्रोजेक्ट यो पहाडमा 40,000 50,000 करोडको यहाँ पहाडको रेलवेको प्रोजेक्ट गरेको छैन भनेदेखिको भन्नुहोस्, यहाँ जलजीवन मिसनहरूमा घपला भएको छैन भने भन्नुहोस्। यहाँनिर हामीले एमपीलाई ज्यादा हामीले एक्सपेक्टेसन गर्नु गलत हो। उहाँ एउटा सरकारको एजेन्ट हो, बीजेपीको एजेन्ट भएर हाम्रो क्षेत्रमा आएर उहाँले यहाँनिर हामीलाई धलिमली गर्दैछ। अब एउटै कुरा हो, तिम्रो घडा भरेर जान्छ, तर घडा कहिले भर्ने? जबसम्म हामी जनताले, हाम्रो युवा पिँढीले, हामीलाई भएको जति पनि वेदनाहरू छ त्यो कुरामा हामी बोल्दैनौँ भनेपछि यस्तो चन्ट मान्छेहरू आएर, यस्तो मिडलम्यानहरू आएर, यस्तो व्यक्तिहरू आएर हामीलाई हमेसा नै बेचेको हुन्छन्। र यहाँनिर क्लियर तपाईँहरूलाई म भन्न चाहन्छु, गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनको, जीटीआरको, जीटीएको केही पनि कुरा चाहिँ did not get progress, कुनै पनि प्रोग्रेस भएन। अमित शाहले क्ल्यारिफाई गर्नुभयो, permanent political solution PPS of the hills problem will be made within the framework of the constitutional framework भन्दैछ।
कन्स्टिट्युसनल फ्रेमवर्कभित्र काम हुन्छ भन्दैछ। That the committee will determine which way the solution will come. त्यो कमिटी चाहिँ जसको हेड चाहिँ पंकज कुमार सिंहज्यू हुन्छ, जो चाहिँ इन्टरलोक्युटर हो, उहाँहरूले डिसाइड गरेर, उहाँहरूले भन्नु भएर, उहाँहरूले हाम्रो फ्युचर निर्धारित गरेर, उहाँहरूले हाम्रो भविष्य, उहाँहरूले हाम्रो जातिको, उहाँहरूले हाम्रो यत्रोजना जस्तै 2000 भन्दा बेसी मान्छे मारेको, के अरे 86को आन्दोलन, 17को आन्दोलन, 2007को आन्दोलन गरेर 2011को त्यस्तो आन्दोलन गर्दै गर्दै जाँदाखेरि आजको दिनमा शहीदको रगतमाथि यी झोले नेताहरूले फेरि गेम खेलेको छ। यी झोले नेताहरू शीर्ष नेता भएर होम मिनिस्टरसँग गएर उहाँहरू त्यहाँनिर वार्ता गर्नुभएको छ र वार्ता गर्नु पनि नसकेर, बोल्नु पनि नसकेर उहाँहरूलाई पहिला नै जनाइयो। एउटा चिफ मिनिस्टर लेभलको मान्छे, हामी त डिमान्ड राख्ने मान्छे हो, हामी डिमान्ड राख्ने मान्छे, हामी जनता हो, हामीले चिफ मिनिस्टरलाई डिमान्ड राख्नु क्षमता हामीमाथि हुनुपर्छ। हामीले भन्न सक्नुपर्छ कि हाम्रो डिमान्ड चाहिँ nothing more or less than the bifurcation from the West Bengal. तर एउटा थ्रेटनिङको तरिकाले शुभेन्दु अधिकारीले यसरी ट्राइपार्टाइट मिटिङभित्र चाहिँ सेपरेसनको कुरा हुँदैन, बाइफर्केसनको कुरा हुँदैन भनेर पहिला नै उहाँहरूले कुरा क्लियर गरिदिनु भयो। यहाँनिर त जे पनि बोल्नुभयो, अमित शाहज्यू बोल्नुभयो, जे पनि बोल्नुभयो, यहाँनिर शुभेन्दु अधिकारीज्यू चिफ मिनिस्टर अफ वेस्ट बेङ्गल बोलेर जानुभयो। हाम्रो तर्फको नेताहरूको वार्तालाप चाहिँ खै, हाम्रो तर्फको नेताहरूको डिबेट चाहिँ खै, हाम्रो डिमान्ड प्रेस गरेको खै, हाम्रो मेमोरेन्डम रिप्रेजेन्ट गरेको खै, हाम्रो मेमोरेन्डम प्रेस गरेको आएको खै? हिजो अमित शाहज्यू आउँदा हामीले के के रूपमा चाहिँ के के गरेर चाहिँ के के डिमान्डहरू हामीले गभर्मेन्ट अफ वेस्ट बेङ्गलको सामने राखे भन्नेको चाहिँ खै? यहाँ त हामीले नै हाम्रो घटक दल भनेर यो झोलेहरूले नै ठिक्क पारिदिन्छ रहेछ, एउटा प्लेटफर्म बनाइदिँदैछ भारत सरकारलाई। किनभनेदेखिको पहिला ममता दिदीको सरकार थियो, ममता दिदीको सरकारमा हामीलाई बङ्गालमा बाइफर्केसन हुनु दिँदैन भन्दाखेरि पनि एक तरिका बुझ्थ्यो, तर यो त सही टाइम हो, यो सही टाइममा हामीले हिट गर्न सकेन भनेदेखिको के हुन्छ? अहिले पनि हाम्रो झोलेहरूले, हाम्रो झ्याम्टेहरूले मलाई नै यहाँ गाली गर्नु थाल्दैछ। हाम्रो झोले झ्याम्टे मनमा हातमा हृदय राखेर, हृदयमा हात राखेर कुरा गर्नुहोस्। हामी रोडमा निस्केर आन्दोलन गर्ने व्यक्तिहरू हो। ती आमाहरू आजको दिनमा उहाँहरूको छोराहरू शहीद भएर यो माटोमा, यो माटोको लागि गोर्खाल्यान्ड गोर्खाल्यान्ड भनेर भनेर मरेर बितेर गएको छ। आजको दिनमा त्यो घरहरू हेर्नुहोस्, त्यो हात खुट्टा भचाइएको, अपाहिज भएर बसेको घर, फोडेको, तोडेको, जलाइएको घरको अवस्था व्यवस्थाहरू तपाईँले हेर्नुहोस्। त्यो सबै कुरा लगेर तपाईँले फेरि पनि एउटा नयाँ व्यवस्था, त्यो माथिको कुर्सीमा चाहिँ को चाहिँ पहिला पुग्नुपर्छ? अनि सायद यो दल पुगेन भने फेरि अर्को अझै घटक दल होला, तिमी मानेनौ भने म मान्छु भनेर बङ्गालको जुन प्रकारको यो सेटअप छ, भारत सरकारले जुन पनि प्रकारको सेटअप छ, किनभनेदेखिको बेङ्गली माइन्डसेट भएको चिफ मिनिस्टरले हाम्रो भलाइ चाहँदैन। सरकारलाई बताउनु सक्नु पर्यो, सरकारलाई भन्नु सक्नु पर्यो, हाम्रो डिसएग्रिमेन्ट गर्नु सक्नु पर्यो। र एमपी साहबले चाहिँ तपाईँको होम मिनिस्टरलाई दार्जिलिङसम्म पनि लगेर यो मिटिङ गराउनु सक्नु भएन त। यही प्रकारको तपाईँहरूले न्याय दिनुहुन्छ? महाकाल बाबालाई खाएको कसम यही तपाईँहरूले दिनुहुन्छ? तपाईँहरूको रात दिन आएर कसैले आफ्नो परिवारको रोयल्टी खाएर बाँचिरहेको छ, कसैले बितेको आन्दोलन, कसैले शहीदको रगतको नाममा यहाँनिर रोयल्टी खाएर बसिरहेको छ। कहिलेसम्म यस्तो प्रकारको गर्ने? यहाँनिर क्लियरली होम मिनिस्टर साहबले भन्नुभएको छ, committee will determine the solution the way, जुन प्रकारको बाटो खोज्छ कमिटीले त्यो प्रकारको सल्युसन हुन्छ। Incidentally, agreement of the DGHC was signed on 1988, हिजोकै दिनमा अरे भनेर पनि उहाँले भन्नुभएको छ। तर पनि हाम्रोमा कुनै पनि प्रकारको सल्युसन आएन र सेकेन्ड सेसनको मिटिङमा उहाँहरूको डिजी अफ एसएसबी, बीएसएफ, आरपिएफहरूले पार्टिसिपेट गर्नुभयो। त्यहाँनिर करिडोर सरिडोरको के के कुरा हुनुभयो र हाम्रो चाहिँ केही पनि कङ्क्रिट कुरा भएन। र म तपाईँहरूलाई यहाँनिर पिआइबीमा, प्रेस इन्फर्मेसन ब्युरो, भारत सरकारको कागजले, भारत सरकारको न्युजले, मिनिस्ट्रीले चाहिँ के भन्दो रहेछ, मिनिस्ट्री अफ होम अफेयर्सले चाहिँ, a meeting was held in Siliguri today under the chairmanship of Union Home Minister Shri Amit Shah and in presence of Chief Minister of West Bengal Shri Suvendu Adhikari with different stakeholders and representatives of hill areas of the West Bengal को मान्छेहरूले रिप्रेजेन्टेटिभहरूसँग चाहिँ यहाँनिर चाहिँ मिटिङ थियो। During the meeting, all issues concerning the hill population of West Bengal were discussed in details and demand regarding their identity, a permanent political solution and recognition under the Constitution of India were taken up. Under Union Home Minister promised a permanent political solution soon under the umbrella of the Constitution of India. Union Home Minister also promised to sympathetically look into all other demands of the community and the said adequate funding, that the adequate funding from the center will ensure all pending issues are taken care of. It was decided to constitute a committee chaired by former Deputy National Security Advisor and current interlocutor Sri Pankaj Kumar Singh to finalize the modalities. Representatives of the various organizations at the meeting thanked Union Home Minister Sri Amit Shah and Chief Minister Sri Suvendu Adhikari for their cordial and magnanimous approach. को लागि चाहिँ यसरी यहाँनिर आइरहेको छ र यहाँनिर कुनै हाम्रो लागि कङ्क्रिट कुरा भएन, पहाडको लागि कुनै पनि ढङ्गको विषय भएन। हाम्रो लागि यी जति पनि नेताहरूले आज आएर फेरि जय गोर्खा जय गोर्खाल्यान्ड भन्दैछ। अनि तपाईँहरूलाई सबैभन्दा ठुलो कुरा भन्न चाहन्छु, 396वटा मौजाको कुरा आउँदैछ। डुवर्स र तराई फेरि छुटियो। डुवर्स र तराईको कुनै पनि डिस्कसन भएन। डुवर्स र तराई छुटियो र कुनै पनि सेटअप भयो भने, कुनै पनि यिनीहरूले सेटअप भयो भनेदेखिको डुवर्स र तराई छोडेर यो टाउटहरूले फेरि एकपल्ट हामीलाई भारत सरकारको हातमा फेरि पनि हामीलाई बेचिदियो। अब फाइनल कुरा रह्यो, इन्टरलोक्युटरले उहाँहरूले डिसाइड गर्छ, उहाँहरूको हिसाबले हाम्रो डिमान्ड हामीलाई दिन्छ भनेपछि गभर्मेन्ट अफ इन्डियाले हाम्रोबाट टाइम बाई गर्दैछ, समय लिँदैछ। अझै समय लिएर हामीलाई थकाउनु, हामीलाई लट्टाउनु, हामीलाई लन्डाउनु, समय गएपछि हाम्रो डिमान्ड पनि खतम भएर जान्छ। डिमान्ड पनि खतम भएर जाओस् भनेर यो क्लियर हिजोको मिटिङले हामी सबैले बुझ्छौँ। कोही पनि यहाँ अन्धा होइन, कोही पनि पग्ला होइन। भित्रबाट बोल्नु पनि नसकेर, त्यहाँनिर सास पनि निस्किनु नसकेर बाहिर आएर ठुलो सास लिएर मिडियामा ठुलो ठुलो कुरा, तिमीहरूको यो रिपोर्टले भन्दैछ, यो न्युज पेपरहरूले भन्दैछ, खबरदार तिमीहरूले बाइफर्केसनको कुरा गर्ला ट्राइपार्टाइट मिटिङमा भनेर शुभेन्दु अधिकारीले तिमीहरूलाई पहिला नै तिमीहरूलाई त्यहाँनिर खबरदार गरिसकेका थिए। त्यति बेला नै अमित शाहज्यूले भनिसके, तिमीहरू बोल्नु पाउँदैनस्, जे पनि हुन्छ पङ्कज कुमारजीको नेतृत्वमा हुन्छ र उहाँले ड्राफ्ट तयारी गरेपछि उहाँको चेयरम्यानसिपमा जे पनि डिसाइड गर्छ त्यो चाहिँ हामीले थाप्नुपर्छ र तिमीहरूले लगेर जनतालाई दिनुपर्छ। तिमीहरू हो चाहिँ को हाम्रो फ्युचर डिसाइड गर्ने? तिमीहरू हाम्रो लागि डिसाइड गर्ने, तिमीहरूले दार्जिलिङको लागि डिसाइड गर्ने? यो जेनजी भाइहरूलाई, यो सानो सानो दाजुभाइहरूलाई त्यो के अरे दुनियाँभरको कुरामा बुढो बुढो भएर 60 सालको 80 सालको भएर तैँले यो भनिस्, तैँले त्यो, आफ्नो नेताको कर्म, आफ्नो नेताको सोच, आफ्नो दिमाग, नेताको गरेको पहिलाको एन्टिसिडेन्ट्सलाई तिमीहरूले सुधार। तिमीहरूले सानो सानो नानीहरूले भनेको कुरामा तिमीहरूले त्यो पछि लडाइँ खेलिरहनु भन्दा तिमीहरू त्यहाँनिर कसको छातीमा भुत्ला छ छैन भनेर लडाइँ खेलिरह्यो, उतानिर गएर स्वात्तै पारिदियो भारत सरकारसँग मिलेर। लु खाऊ, अब के खान सक्छौँ हामीले? त्यस्तो स्थिति छ अहिलेको समयमा। त्यही कारणले डुवर्स तराई तपाईँहरू एकदमै तपाईँहरूलाई फेरि पनि लिएन, तपाईँहरूको फेरि पनि इस्यु डिस्कस भइएन, फेरि पनि कुनै पनि प्रकारको ठोस डिस्कस भइएन। यही जिटिएलाई नै यिनीहरूले यताउति टालटुल पारेर यो जिटिआर बिटिआर पनि यिनीहरूको हुँदैन। त्यो जिटिआर बिटिआर भन्ने कुरा पनि हामीलाई चाहिएन। हाम्रो कुरा खालि संवैधानिक अधिकार। यति साल भइसक्यो, 117 18 वर्ष 19 वर्ष भइसक्यो। हाम्रो जुन चाहिँ डिमान्ड छ, त्यो डिमान्डलाई चाहिँ हामीले चाहिँ फत्ते पार्नुपर्छ भनेर लागि पर्नु हो भनेदेखिको अब चाहिँ जोइन्टली हामी सबैजना एकत्रित भएर हामीले लडाइँ लड्ने समय आइसकेको छ। अब एकत्रित भएर फेरि पनि हामीले we don't want all this kind of setup भनेर विरोध गर्ने विषय हामीले आइरहेको छ। हामीले अलिअलि कम्ती कम्ती कमजोरीपन हामीले यो कमजोरीपनहरू, हाम्रो कमजोरीपनहरूको उयो एकदमै नगरेर चाहिँ सानो सानो कुरामा नगरेर चाहिँ हामीले एकदमै जोइन्टली अब चाहिँ प्रेसर गर्ने समय आएको छ। साह्रो छ फेरि। यिनीहरूले टिएमसीलाई पनि बेचेकै हो, सिपिएमलाई पनि यिनीहरूले बेचेकै हो। यिनीहरूले जुनै पनि सरकार आयो हाम्रो मातृभूमिको, हाम्रो माटोको, हाम्रो मान्छेको शहीदहरूको रगतसँग यो टाउट, यो झोले नेताहरूले, अर्काको टाउको बेचेर खाने नेताहरूले शहीदको रगतसँग यिनीहरूले मान्छेको खुनसँग यिनीहरूले व्यवस्था साटेकै हो। 600-700 करोडको यिनीहरूले घपलाबाजी गरेकै हो। जो मान्छेले कहिले पनि मान्छेले आफ्नो माटो, आफ्नो जाति पुज्नुपर्छ। मान्छेले जब मान्छेको टाउको पुज्नु थालेपछि चाहिँ यो स्थिति हाम्रो हुन्छ। हामीले हेर्नुहोस्, कुनै पनि तपाईँहरू नेताको, कुनै पनि पोलिटिकल पार्टी या कुनै पनि पोलिटिकल नेताको हामीले क्रिटिसाइज गर्नुपर्छ या तपाईँहरूको अगेन्स्टमा भन्नुपर्छ भन्ने हामीलाई छैन। तर जुन प्रकारको तपाईँहरूले यो अलाइनमेन्ट गर्नुभयो, सरकारसँग मिलेर यिनीहरूले अलाइनमेन्ट गरेर हिजोको मिटिङमा हामीलाई छरपष्टै भुइँभरि हामीलाई राखिदियो। अब यसको जिम्मेवारी चाहिँ कसले लिने? सूर्य कम्पनीको खेतालाले लिन्छ, जो एमपीको अनुहार बोकेर हाम्रो पहाडमा डुलिरहेको छ, जो 3, 4, 5वटा एमएलए को कर्ता धर्ता पनि मै हुँ। आजको दिनमा के अरे जनमुक्ति मोर्चाको कर्ता धर्ता, एलएफ को कर्ता धर्ता, सबै पहाडको सबैको हितैषी मै हुँ भनेर हिँडेर आज 50,000 60,000 को करोडको प्रोजेक्टहरू आज सूर्य रोड मिनिस्ट्रीबाट, यो रेलवे मिनिस्ट्रीबाट करोडौँ हजारको यो कम्पनीको बजेटहरू निकालेर चाहिँ यो कम्पनीले उसको बाबुलाई, उसको बसलाई, अग्रवाललाई सुम्पिदिने, के त्यो एमपीको मुहारमा, त्यो एमपीको श्रेयमा हामी हाम्रो भूमिलाई छोडिदिनु, या त यी त्यो छातीमा 56 इन्चीको सिना छ, छाती छ भन्ने चौडा भएर हिँड्ने यो टाउटहरू जसले चाहिँ आए दिन हाम्रो यो गरिबहरूको, हाम्रो जाति, हाम्रो माटोलाई रातै दिन बेचेर, रातै दिन दाउमा लगाएर मैले चाहे भने 5 मिनटमा आगो लगाइदिन्छु भन्ने व्यक्तिहरूमाथि हामी भरोसा गर्नु, या हाम्रो कर्म, हाम्रो भविष्य हामी आफैले लेख्नुपर्छ भनेर अगाडि बढ्नु, यो चाहिँ के गर्नुपर्ने? अब हामीले नयाँ नेतृत्वको खोजीमा, हामीले युवा नेतृत्वको खोजीमा, हामीले नारी नेतृत्वको खोजीमा लागेर हामीले हाम्रो जातिलाई पार लाउनुपर्छ भन्ने हाम्रो समय आएको छ। किनभनेदेखिको जहिले पनि यिनीहरूले हामीलाई बेचेको छ होइन भनेदेखिको मेरो कुरा, हिजोको कुरा कुनै पनि विफल हो भनेदेखिको यिनीहरूले मलाई च्यालेन्ज गरोस् न। यिनीहरूको म एक एकवटा पेपर, एक एकवटा यिनीहरूको प्रेस रिलिजहरू हामी यिनीहरूलाई देखाइदिन सक्छौँ। यिनीहरूले हिजो गएर के बात मार्यो, त्यहाँनिर बात मार्नु चाहनेले पनि त्यहाँनिर बात मार्नु सकेन। तपाईँहरू पहिला नै थिचिएर किन जानुहुन्छ? हामी त गभर्मेन्टसँग टक पो गर्नु गएको त हौ, सिटिङ अक्रस the table, टेबलमा बसेर टेबल टक गरेर आफ्नो मुद्दा राखेर, आफ्नो इस्युज राखेर हामी त्यहाँनिर मुद्दाको कुरा गर्नु गएको त हौ हामी त। भन्नुहोस् त, फेरि साटेर आउने, फेरि बेचेर आउने, आफ्नै जग्गामा आएर पनि हेपिने। अब थुप्रै थुप्रै सिआरपीको कम्पनीहरू लिएर आउनु थालिसक्यो। मैले सुन्नुमा आउँदा धेरै जग्गामा थुप्रै थुप्रै सिआरपीको कम्पनीहरू लिएर आउनु सक्यो। के अरे यो राजु बिष्टले फेरि हाम्रो मान्छे मार्नेको लागि उपाय त खोजेको छैन के? फेरि हामीले हाम्रो आवाज उठाउँदाखेरि हाम्रो आवाज दबाउनुको लागि फेरि त्यो बन्दुकवालाहरू त यिनीहरूले बोकेर आएको होइन। र यो सिस्टमलाई बनाउने, यो सिस्टमलाई बनाएर सम्हालेर ल्याउने पनि हामी नै हो। यो सिस्टमभित्र परेर थिचोमिचो हेलिनु पर्ने पनि हामी नै हो, अनि अगाडि गएर भोग्नु पर्ने पनि हामी नै हो। परिस्थिति एकदमै खराब आएको छ हाम्रो जातिको। अबको परिस्थितिमा पनि हामीले बोल्न सकेन भनेदेखिको, गर्न सकेन भनेदेखिको अब भविष्य केही हुँदैन, केही हुनेवाला छैन। हिजोको तपाईँहरूले हरेकजनाले प्रेस ब्युरो खोजेर हेर्नुहोस्, हरेकजनाले न्युज पेपरहरू बङ्गला संवादहरू हेरेर हेर्नुहोस्, बङ्गला भाषाको न्युजहरू हेर्नुहोस्, इङ्ग्लिस भाषाको न्युजहरू हेर्नुहोस्। केही व्यवस्था यिनीहरूले गरेन। बङ्गालभित्रको पनि व्यवस्था होइन होला, त्यो त दार्जिलिङभित्रकै त्यो जिटिएलाई नै अलिकति मसारेर सम्हालेर पलिस गरेर अलिकति बेसी धन 360 करोड रुपियाँ एउटालाई दिएर अब फेरि हाम्रो झोलेहरू हामी जनताले भन्छौँ मेरो नेताले ल्याएको जिटिए, मेरो नेता मेरो जातिको लागि सोच्ने हितैषी भन्दा कोही पनि अरू होइन भनेर उसकै झोलेहरूले हामी नै झोले भएर उहाँहरूलाई हामीले नै फेरि प्रोटेक्सन दिइरहेको हुन्छौँ। कहिलेसम्म हामीले यसरी लड्नुपर्ने? कहिलेसम्म? किन हामी मिल्दैनौँ? के कुरामा हामी मिलेको छैनौँ? हेर्नुहोस् त, यो झोले, यो टाउटहरूले यसो हेर्दाखेरि त यिनीहरूले हामीले यो पार्टी त्यो पार्टी गरेर, म यो पार्टीको नेतृत्ववर्ग त्यो पार्टीको नेतृत्ववर्ग गर्दा गर्दै अस्तिसम्म एमपी भोट बेच्यो, अस्ति एमएलए भोट बेच्यो, अस्ति फेरि अब फेरि यो सबै जति पनि जितेको भोटहरू पनि सबै किन्यो, किनबेच भयो। अब फेरि गएर हाम्रो फेरि टाउको बेच्दैछ, हाम्रो जाति हाम्रो माटो बेच्दैछ। र हामी कहिलेसम्म यतिकै चिच्याइरहनु पर्ने, भनिरहनु पर्ने? हामी कहिलेसम्म यो अव्यवस्थित बाटोमा बसिरहनु पर्ने, अव्यवस्थित चिजहरूलाई लिएर हामीले स्याहारेर सुसारेर बसिरहनु पर्ने, हेलित भइरहनु पर्ने, गाली खाइरहनु पर्ने? हामीले यहाँनिर कुनै पनि सेपरेसन फ्रम बेङ्गलदेखिको कुनै पनि अरू व्यवस्थामा हामी मान्नु हुँदैन भनेर हामी जब यति समय दिएर हाम्रो ज्यान प्राण सबै लगिसकेपछि फेरि आज गएर चुम्टामा आएर फेरि हामी तल्लो दर्जाको स्तरमा अलाइनमेन्ट गरेर सरकारसँग मिलेर, सरकारको धोती पक्रेर, सरकारसँग पैसामा बिकेर आफ्नो जाति र जनताको आवाजलाई दबाएर फेरि हिजो एकपल्ट हामीलाई साटिएको छ। जनताले सोच्नुपर्ने समय आएको छ। जय गोर्खा, जय हिन्द।